एमालेको महाधिवेशनको समयदेखि अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिँदै आएका नेता वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पछिल्लो स्थायी समितिको तेस्रो बैठक 29 मङ्सिर 12 पुससँगै उनीसँग सम्बन्ध विच्छेद गरेका छन्। तत्कालीन एमालेको सातौं महाधिवेशन यता निर्णायक घडीमा गौतमले ओलीलाई नै साथ दिँदै गर्दै आएका छन्। गौतमले यसपटक भने बैठकमा ओली सरकार र पार्टी नेतृत्व दुवै मोर्चामा असफल भइसकेको निष्कर्षसहित फरक विचार पेश गरे। 3 महिना यता उनले ओलीलाई धोकेबाज पनि भने। ओलीसँग आफ्नो मोह भङ्ग भइसकेको बताउँदै आएका गौतमले अन्तत फरक मत मार्फत राजनीतिक लाइनमा सम्बन्ध विच्छेदकै घोषणा गरेको चर्चा चलेको छ। गौतम स्वयंले सार्वजनिक र औपचारिक रूपमा यसबारे केही नबताए पनि पार्टी बैठकमा बाहेक अहिले ओलीसँग उनको संवाद टुटिसकेको छ। पछिल्लो पटक उनले एक व्यक्ति एक पदको विचार अघि सारे। दुई अध्यक्षमध्ये एकले सरकार सञ्चालन गरे, अर्कोले पार्टी चलाउनु पर्ने उनको मत छ। गौतमले ओलीलाई दुई तिहाईको दम्ब हो भने प्रचण्डलाई प्रधानमन्त्री बनाएर देखाउन र उनीहरूसँगको माया प्रीति जुगजुगसम्म कायम राख्न पनि चुनौती दिए। गौतम निकट केन्द्रीय सदस्य केशवलाल श्रेष्ठले भने गौतमले फरक मत भन्दा पनि पार्टी र सरकार सञ्चालनका कमजोरी सुधारका लागि विचार राखेको टिप्पणी गरे। श्रेष्ठले दुई नेताबीचको सम्बन्धबारे अहिले थप प्रतिक्रिया दिनु हतारो हुने बताए। अहिले प्रतिक्रिया दिइहाल्न हतारो हुन्छ। उहाँ गौतमको विचारलाई सिङ्गो पार्टीले रचनात्मक रूपमा लिनुपर्छ। उहाँहरू ओली गौतम बीचको सम्झौता सम्बन्धी आन्तरिक मामिला के हो मैले बुझेको छैन, त्यसकारण धोका हो कि होइन थाहा हुने कुरा पनि भएन, श्रेष्ठले भने। नेपालगञ्जमा 2054मा सम्पन्न छैठौं महाधिवेशनमा दुई ध्रुवमा उभिँदा ओली गौतमको टकराव पार्टी विभाजनमा निर्णायक बनेको थियो। तर जनकपुरमा सम्पन्न सातौं महाधिवेशनमा दुवै नेताबीच सम्बन्ध सुधार भयो। माधव नेपाल पार्टी महासचिवमा निर्वाचित हुँदा गौतमले उनलाई खासै सघाएनन्, सम्बन्ध पनि बिगारेनन्। यद्यपि अन्तिम घडीसम्म प्रतिस्पर्धामा रहेका ओलीतिरै गौतमले सहानुभूति राखे। 2065 सालमा बुटवलमा सम्पन्न आठौं महाधिवेशनमा भने गौतमले झलनाथ खनाललाई अध्यक्षमा निर्वाचित गर्न सघाए। तर खनाल ओली बीचको व्यक्तित्वको टकरावले अर्को महाधिवेशनसम्मको आधाभन्दा बढी समयसम्म पार्टी लथालिङ्ग बनेपछि दुईलाई मिलाउन गौतमले सेतुको भूमिका निर्वाह गरेका थिए। त्यसयता सुध्रिँदो सम्बन्धलाई दोस्तीसहितको सम्झौतामा रूपान्तरण गर्दै गौतमले ओलीलाई संसदीय दलको नेता मात्र होइन, पछिल्लो नवौं महाधिवेशनमा अध्यक्षमा निर्वाचित गर्न निर्णायक भूमिका खेले। मदन भण्डारी फाउन्डेसनको कार्यालय गौशालामा ओलीलाई दलको नेता र अध्यक्षमा निर्वाचित गराउन सहयोग गरे बापत गौतमले दुईमध्ये एउटा जिम्मेवारी पाउने बिचैमा ओली प्रधानमन्त्री बन्दा कार्यवाहक अध्यक्षको जिम्मेवारी पाउने सम्झौता थियो। यो ओली गौतम सम्झौता लागू भएन। तर तत्कालीन एमाले माओवादी केन्द्र एकतामा सक्रिय बनेका गौतम ओलीको स्वास्थ्य अवस्था कमजोर रहेकाले प्रधानमन्त्री या एकीकृत पार्टीको कार्यवाहक अध्यक्ष बन्न सकिनेमा आशावादी बनेरै क्रियाशील रहेको उनी निकट नेताहरू बताउँछन्। गौतमको त्यो सपनामा भने त्यतिबेला ब्रेक लाग्यो जब उनी आफ्नै गृह जिल्ला बर्दियामा 753 मतले पराजित बने। चुनावी पराजयको मूल कारण पार्टीकै अन्तर्घात हो भन्ने गौतमको निष्कर्ष छ। छानबिन गरेर दोषीलाई कारवाही गर्ने र उपयुक्त समयमा महत्त्वपूर्ण जिम्मेवारी दिने भन्दै उनलाई ओलीले नै आश्वस्त तुल्याए। त्यति मात्र होइन, ओलीले आफू निकट नेता मार्फत पुनः उम्मेद्वार बनाएर संसदमा ल्याउने आश्वासन दिए। त्यही आशामा रहेका गौतम पार्टी एकतामा क्रियाशील बनेका थिए। त्यसैबीचमै उनलाई संयुक्त चुनावी घोषणापत्र मस्यौदाको मात्र होइन, सरकारका लागि आवश्यक नीतिगत सुझाव दिने कार्यदलको पनि प्रमुख बनाइयो। त्यस क्रममा गौतमले संसद बन्ने ढोका खुला राख्दै आफ्ना लागि वैकल्पिक स्पेसका लागि शक्तिशाली राष्ट्र विकास प्राधिकरणको अवधारणा अघि सारे, जहाँ उनी प्रधानमन्त्री पछिको शक्तिशाली पदको जिम्मेवारी सम्हालेर राष्ट्रिय गौरवका आयोजनादेखि विकास निर्माण अभियान सञ्चालन गर्न चाहन्थे। पहिलो विकल्पका लागि गत भदौपछि उनी अनवरत प्रयासमा छन्। गौतमले डोल्पा बाँके हुँदै काठमाडौँ 7बाट उम्मेदवार बनेर सांसद बन्ने योजना बुने। संसद जाने र देशकै नेतृत्व गर्ने सपना पनि सायदै देखे। अन्तत ओलीकै कारण उनको सपना पूरा हुन नसकेको एक महिनाअघि मात्र निष्कर्षमा पुगे। पहिलो विकल्पमा असफल बनेपछि ओलीसँग गौतम बिच्किए। राष्ट्रिय गौरवका आयोजना प्रधानमन्त्री कार्यालय मातहत लगिएपछि अन्तत उनी धोका खाएको निष्कर्षसहित राजनीतिक रूपले सम्बन्ध विच्छेद गर्ने निष्कर्षमा पुगे। अझ प्रदेश कमिटीले अन्तर्घातमा जिम्मेवार रहेको भन्दै कारवाहीका लागि सिफारिस गरेका पूर्व सांसद श्याम ढकाललाई उल्टै प्रदेश कमिटी सदस्यमा मनोनित गरेपछि गौतम छाँगाबाट खसे जस्तो भए।
उनले ओली धोकेबाज भएको निष्कर्ष पनि त्यसबेला निकालेका हुन्। प्रधानमन्त्री ओलीले पार्टी अध्यक्षको कार्यकारी भूमिका निर्वाह गर्न नसकेको आलोचना गर्दै गौतमले एक व्यक्ति एक कार्यकारी जिम्मेवारीको प्रस्ताव गरेका थिए। दुई अध्यक्षलाई दुई फरक फरक भूमिका दिनुपर्ने उनको मत थियो। प्रधानमन्त्री रहेका अध्यक्ष ओलीले प्रभावकारी रूपमा सरकार सञ्चालन गर्नेतर्फ बढी ध्यान दिने र प्रधानमन्त्री नभएका अर्का अध्यक्ष प्रचण्डले प्रभावकारी रूपमा पार्टी सञ्चालनमा ध्यान दिने व्यवस्था गर्नुपर्छ भनी गौतमले प्रस्ताव गरे। तर उनको प्रस्ताव पछिल्लो स्थायी समिति बैठकले पारित गरेन। कुनै पनि कमिटिको अध्यक्षता गर्न दुवै अध्यक्ष अनिवार्य उपस्थितिको व्यवस्था अन्त्य गर्नुपर्ने पनि उनको प्रस्ताव थियो। गौतमले सम्पूर्ण पार्टी कमिटीमा एक व्यक्ति एक प्रमुख जिम्मेवार लागू गर्ने प्रस्ताव पनि अगाडि सारेका थिए। गौतम समूहलाई साथ दिँदै आएका स्थायी समिति सदस्य किरण गुरुङले उनको साथ छाडेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ पनि सरकारका सहभागी भएपछि गौतमसँग भन्दा प्रधानमन्त्री ओलीसँग निकट हुँदै गएका छन्। गुरुङले आफ्नो साथ मूल नेतृत्वमा रहेको ओलीलाई रहेको स्पष्ट पारे। मलाई वामदेव कमरेड नै भूमिगत राजनीतिमा लगाउनु भएको हो, त्यस हिसाबले उहाँसँग मेरो पुरानो भावनात्मक सम्बन्ध मात्र छ, गुरुङले भने। तर राजनीतिक वैचारिक रूपमा मैले मूल नेतृत्व केपी ओलीलाई नै साथ दिँदै आएको छु र दिनेछु। नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटीमा गौतमलाई विगतमा साथ दिँदै आएका करिब 1.5 दर्जन केन्द्रीय सदस्य छन्। अहिलेसम्म 15 जनाले खुलेर जनतालाई साथ दिँदै आएका छन्। यो केन्द्रीय कमिटीभित्र जम्मा 3.5% सङ्ख्या हो। गौतमसहित उमादेवी कोइराला, केशवलाल श्रेष्ठ, गणेश सिंह ठकुर्ना, दलबहादुर राणा, पद्मा अर्याल, बलराम बास्कोटा, यामलाल कणेल, राधाकुमारी ज्ञावली, सावित्रा कुमारी भूषाल, हरिप्रसाद पराजुली, जुली कुमारी महतो, सुरेन्द्र मानेन्दर, मोहन बानिया, लक्ष्मणराज ज्ञावली गौतम समूहमा छ। प्रदेश तहको पनि गौतम समूहका नेता कार्यकर्ता केन्द्रकै हाराहारीमा अनुपातमा रहेको पाइन्छ। जिल्ला र भातृ सङ्गठनमा भने एकीकरण नभइसकेकाले उनको समूहको शक्ति कति भन्ने प्रश्न छैन। पूर्व एमाले समूहको गाउँ नगर तहसम्म सङ्गठन सञ्जाल भएकाले गौतम निकट कार्यकर्ता तल्लो तहसम्म भएको अनुमान गरिन्छ। मलाई वामदेव कमरेडले नै कम्युनिस्ट पार्टीको भूमिगत राजनीतिमा ल्याउनु भएको, उहाँसँग मेरो पुरानो चिन्जान र राजनीतिक सम्बन्ध हो। त्यसकारण अहिले उहाँसँग मेरो पुरानो भावनात्मक सम्बन्ध मात्रै छ, तर राजनीतिक र वैचारिक रूपमा मैले मूल नेतृत्व केपी ओलीलाई नै साथ दिँदै आएको छु। वामदेवसँग भावनात्मक सम्बन्ध मात्रै रहेको किरण गुरुङ स्थायी समिति सदस्यले बताएका छन्। त्यस्तै नेपालको लोकतान्त्रिक इतिहासमा सबैभन्दा शक्तिशाली संस्थाका रूपमा रहेको वर्तमान सरकार भने दिनानुदिन अलोकप्रिय बन्दै जनताबाट विस्थापित भइसकेको छ। दुई तिहाई समर्थन प्राप्त सरकारको पक्षमा न सांसद, न सडक र न छापा, न भाषण, न बोली कतै पनि सामाजिक जिम्मेवार व्यक्ति तथा जनताले पक्ष पोषण गरेको देखिँदैन। चारैतिर नेकपाका नेता, कार्यकर्ता तथा सदस्यहरू ऊर्जा समाप्त भएका उत्साहहीन चिन्तन र मौन धारणा अवस्थामा छन्। यस्तो अवस्थामा कसरी सिर्जना भयो? सरकारमा गएका र बाहिर रहेका पार्टीका नेताहरूले स्पष्ट जवाफ दिने आवश्यकता ठानेको छैन। सरकारका कमजोरीहरूमाथि पर्दा लगाउने कोसिस भने गरिरहेका छन्। विकासका प्राथमिकतालाई बेवास्ता गरेपछि सरकारसँग अहिले न दूरदृष्टि छ न प्रभावकारी वार्षिक कार्ययोजना। सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाद्वारा अभूतपूर्ण गतिशीलता सिर्जना गर्दै समृद्ध समाजवाद निर्माणको सुरुवात गर्यौं भन्ने सन्देश दिनुपर्ने अवस्थामा चारैतिर गतिहीन, योजनाहीनता र विवेकहीनताको अवस्था देखा परेको छ। नेपाली इतिहासको पहिलो स्थिर र शक्तिशाली सरकारको यही गति एवं अवस्था रह्यो भने अब हुने आम निर्वाचनमा सरकारले आफूलाई मात्र होइन, इतिहासको पहिलो शक्तिशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई समेत गम्भीर धक्का लगाउने पक्का देखिन्छ। आज प्राप्त भएको दुई तिहाई बहुमत आफैलाई च्याप्ने बोझ बनेर प्रकट हुने सम्भावनाबारे बौद्धिक व्यक्तित्वहरूले विश्लेषण गर्न थालेका छन्। ओलीसँगै राजनीतिक रूपले सम्बन्ध विच्छेद गरेका गौतमले अब कसलाई साथ देलान्? यो प्रश्न नेकपाभित्र मात्र होइन, बाहिर समेत चासो छ। कतिपयले गौतमले ओलीलाई छाडेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिने पनि अड्कल काट्न थालेका छन्। तर अध्यक्ष प्रचण्ड नै तत्काल ओलीसँग विश्वासको दूरी नबढाउने मुडमा रहेकाले गौतमले उनलाई साथ दिइहाल्ने स्थिति देखिन्न। पार्टी र सरकार सञ्चालनका सन्दर्भमा वरिष्ठ नेता दुवै माधव कुमार नेपाल, झलनाथ खनाल र प्रवक्ता नारायणकाजी श्रेष्ठसँग गौतमको मत मिलेको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डको कार्यशैलीको विरोध गर्दै चारैजनाले केन्द्रीय सचिवालयको पछिल्लो बैठक सल्लाहमै बहिष्कार गरेका थिए। नेतृत्वको काम गर्ने तरिका लगायत मुद्दामा तत्कालीन यी चार नेता एकै ठाउँ देखिन्छन्। गौतमको सम्बन्ध प्रचण्डसँग मित्रवत रहेकाले उनलाई नेपालले विश्वास गरिसकेको स्थिति पनि देखिन्न। एकीकरणले पूर्णता नपाइसकेकाले नेकपाभित्र आगामी दिनमा गुटबन्दी कसरी बन्ला भन्ने अनुमान गर्न गाह्रो छ। पछिल्ला असन्तुष्टिका मात्र आधारमा गुटबन्दीले विचार समूहको पूर्णाकार लिइहाल्ने स्थिति पनि देखिँदैन। अर्कोतिर ओलीसँग दूरी बढाउन नचाहने पनि प्रचण्डले शक्ति आर्जनकै लागि पछिल्लो पटक 4 शीर्ष नेतालाई पनि समदूरीमै राख्न चाहेका छन्। 9 सदस्यीय सचिवालयमा गौतमसहित 4 नेताहरू एक ठाउँ उभिएकाले बाँकी नेताहरूसहित ओली प्रचण्डको बहुमत छ। 45 सदस्यीय स्थायी समिति पूर्व एमालेबाट 25 र माओवादीबाट 20 जना छन्। अहिलेसम्म 18 जना प्रचण्ड नजिक, 11 जना माधव कुमार नेपाल र 10 जना ओली निकट, 3 जना गौतम निकट र 2 जना श्रेष्ठ निकट मानिएका छन्। झलनाथ खनाल कतै खुलेका छैनन्। नारायणकाजी श्रेष्ठले निकटता नेपालसँग बढेकाले उनी र उनी निकट मानिने गिरिराजमणि पोखरेलले कसलाई साथ दिन्छन् भन्ने अहिलेसम्म टुक्रो छैन। गौतमको निकट रघुवीर महासेठ र किरण गुरुङ छन्, तर गण्डकी प्रदेशमा मुख्यमन्त्री चयनसँगै गौतम र गुरुङ सम्बन्ध चिसिएको छ भने महासेठ ओलीसँग पनि नजिक रहेकाले पूर्व समीकरण हेरफेर हुन सक्ने बताइन्छ। स्थायी समितिमा भने प्रचण्डले पूर्व माओवादीभित्र पकड कायम राख्न सक्दा उनीसँग अरूका तुलनामा बढी सदस्य हुनेछन्। केन्द्रीय कमिटीमा गौतम निकट 1.5 दर्जन केन्द्रीय सदस्य मात्र छन्। गौतमले केन्द्रीय कमिटीमा प्रचण्डलाई साथ दिए पनि पूर्व माओवादी समूहको बहुमत पनि हुने स्थिति छैन। नेपाल निकट 100 केन्द्रीय सदस्य रहेकाले गौतमले साथ दिँदा करिब 1/3 शक्ति यो समूहमा पुग्न सक्ने देखिन्छ। गौतम समूह एक्लै चाहिँ निर्णायक भूमिकामा देखिँदैन। वामदेव गौतम वारकी पारको राजनीति गर्ने मान्छे हो। उहाँ कहिल्यै पनि बीचमा बसेर सोच्नुहुन्न। केपी ओली पूर्व एमालेका धेरै नेताहरूको स्वभाव र दुर्लभ पक्षबारे जानकार हुनुहुन्थ्यो। त्यसैले उहाँले पहिले वामदेवलाई उपयोग गरेर संसदीय दलको नेता हुनुभयो। नवौं महाधिवेशनमा संसदीय दलको नेतामा आफैले हराएका झलनाथ खनाललाई उपयोग गरेर अध्यक्ष बन्नुभयो। पार्टी अध्यक्ष र संसदीय दलको नेता भएकै कारण संविधान निर्माण लगत्तै पछि प्रधानमन्त्री बन्न सफल हुनुभयो। वस्तुत उपयोगकै रणनीतिमा सफल हुँदै सरकारको नेतृत्व पुगेर ओलीजीले राष्ट्रवादी नेताको छवि बनाउनुभयो। राजनीतिक विश्लेषक प्राचार्य कृष्ण पोखरेलले भने, पहिले दलको नेता या कार्यवाहक अध्यक्षमध्ये एक बनाउने वचन दिए पनि त्यो पुरा हुन भएन। त्यसमा केपीजीले थ्रेट महसुस गरेर वामदेवजीले भने जस्तै अन्तर्घातबाट उहाँलाई चुनावमा हराइएको पनि हुन सक्छ। त्यति बेलाबाट बिग्रन थालेको दुई नेताबीचको सम्बन्ध अहिले आक्रोशका रूपमा व्यक्त भएको हो। केपीजी यति बेला प्रतिरक्षात्मक अवस्थामा रहेका कारण सम्बन्धमा फेरि कुनै न कुनै सम्झौता हुने सम्भावना पनि देखिन्छ। वामदेवजीले सबैतिर सल्लाह नगरी पार्टीभित्र दिन्न भिन्न दस्तावेज ल्याउनु भएकाले उहाँको पछि ठूलो समूह लाग्ने स्थिति भने देखिँदैन। यी सबै पक्षलाई हेर्दा उहाँहरूबीचको सम्बन्ध छिनोफानो हुने गरी वार पार भइहाल्छ भन्ने मलाई लाग्दैन। फेरि यो कुनै सिद्धान्तको लडाइँ पनि होइन, फकत अवसरको लडाइँ मात्र न हो। त्यसैले कहीँ न कहीँ फेरि सम्झौता हुन सक्छ अथवा नयाँ ढङ्गको गुण समीकरण बन्न सक्छ। वामदेवजीले सम्बन्धमा वार पार गर्न खोजे पनि ओली केपीजीले आन्तरिक द्वन्द्व समाधानको धेरैमध्ये डिलिङ ट्याक्टिक्स अपनाउनु भएको छ। यो युक्तिबाट अघि बढ्दो को कति बलियो छ, को कोसम्म जान सक्छ भन्ने कुरा थाहा हुन्छ र थप कदम चाल्न सहज हुन सक्छ भन्ने लागेको हुन सक्छ। उनले भने, पूर्व एमालेभित्र शीर्षस्थ नेताहरूलाई एकअर्काको सबल र दुर्बल पक्षको राम्रोसँग थाहा छ। ती दुवै कुराहरूको अधिकतम उपयोग अहिलेसम्म केपीजीले नै गर्दै आउनुभएको छ। उनले भने, उपयोगकै रणनीति सफल भएकाले उहाँ अहिलेको स्थानमा पुग्नु भएको हो, तर सरकार बनाउने र चलाउने बिल्कुल फरक विषय हो। अहिलेको समस्या सरकार चलाउन सक्ने सामर्थ्यसँग जोडिएको छ। कसैले पनि सबल र दुर्बल पक्षलाई लामो समयसम्म उपयोग गर्न सक्दैन। एउटा खास चरणमा वामदेव, झलनाथ र माधवजीसहित तिनैजनालाई केपीले उपयोग गर्नुभएको छ। राजनीतिमा बेला बखत सम्झौता हुने गर्छन्, तर यो बिन्दुमा नपुग्दै कुनै व्यक्ति वा समूहको शक्ति क्षयीकरणका कारण सम्झौता नहुन पनि सक्छ। जस्तै झलनाथ खनाल कुनै बेला अध्यक्ष हुनुहुन्थ्यो, तर अहिले सीमान्तकृत जस्तो हुनुभएको हो कि जस्तो देखिन्छ। उहाँले राष्ट्रपति दाबी गर्नुभएको थियो, तर बन्न सक्नु भएन। वरिष्ठ नेताको मर्यादा क्रममा समेत पछि पर्नुभयो। पार्टी एकता गर्दा माधव नेपाललाई उपयोग गरेर केपीले मर्यादा क्रममा तलमाथि गर्नुभयो। त्यसैले अहिले पूर्व एमालेभित्र ठूलो राजनीतिक सैद्धान्तिक लडाईँ नभएकाले समयक्रममा वामदेवजीलाई सहयोग गर्ने कतिपय नेताले नै व्यक्तिगत अवकाशका लागि उहाँको साथमा नहुन पनि सक्छन्। पार्टी एकीकरण प्रक्रियामा पूर्व माओवादीमा भन्दा एमालेमा समूहमै बढी असन्तुष्ट आक्रोश देखिएको छ। यसभित्र पुरानो गुटगत स्वार्थ जोडिएको छ। अर्कोतिर पूर्व माओवादी एकीकरण प्रक्रिया नटुङ्गेसम्म वेट एन्ड सी पर्ख र हेरको रणनीतिमा देखिन्छ। किनभने यो प्रक्रिया नटुङ्गिँदा पूर्व एमालेलाई भन्दा माओवादीलाई नै घाटा हुने निश्चित छ। किनकि उनीहरू पर्ख र हेरको रणनीतिमा छन् भने एक्ला एक्लै कुराकानी हुँदा नै माओवादीले आफू बढी लाभान्वित हुने ठानेको छ। केन्द्रीय कमिटिको एकीकरणमा भन्दा प्रदेश कमिटी भन्दा पूर्व माओवादीले आफ्नो पोजिसन बलियो बनाएको छ। पूर्व एमालेभित्र बढी तिक्तता कारण केपीजीलाई माओवादीले नै पुलपुल्याउनु पर्ने बाध्यता छ। प्रचण्डसँग आफ्नो स्वार्थका लागि कार्ड ओपन गर्ने विकल्प बाँकी नै छ। केपी ओली भेनेजुएला गएका बेला छुट्टै बैठक बसेको घटनाले पनि उनी विरुद्ध कार्ड खोल्न सक्ने प्रष्ट सङ्केत गरिएको छ। आफूलाई सधैँ केन्द्रबिन्दुमा राख्ने कार्यशैली, अरूलाई गन्दै नगन्ने, भेटै नदिने, बोलाएकालाई पनि समयमै नदिने कार्यशैलीप्रति पूर्व एमालेका नेताहरू त पहिल्यैदेखि वाक्कादिक्क छन्। त्यो त प्रचण्ड पनि दिगदारीमा पुगिसके पनि उनले बाहिर त्यसलाई अभिव्यक्त गरिहालेका छैनन्। यी सबै परिप्रेक्ष्यमा वामदेव एक्लैले केही गरिहाल्ने देखिन्न। बिस्तारै दुवैजना ध्रुवीकरण लिने आकारमा आधारमा को कुनतिर समूहतिर लाभाहानि हेरेर लाग्छ भन्ने देखिन पनि केही समय कुर्नुपर्ने हुन्छ। धेरै उपयोग भयो भने लागेपछि अब धक्का दिन्छु भन्दै वामदेवजीले सम्बन्धमा वारपार चाहनुभएको हो, तर त्यस्तै भइहाल्ने परिस्थिति नेकपामा अहिले देखिँदैन। गरिहाल्दा वामदेवलाई कसले साथ दिन्छन् प्रश्न देखिँदैन, किनभने उहाँले स्थायी समितिमा फरक राजनीतिक दस्तावेज आफ्नै समूहभित्र पनि छलफल गरेर ल्याउनु भएको हो भन्ने देखिन्न।